सब्सक्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर।
आज म कुराकानी गर्न गइरहेको छु त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2070 सालमा सञ्चालन हुने 2070 सालको विज्ञान तथा प्रविधि अध्ययन संस्थान व्यवस्थापन संकाय र शिक्षा संकाय, मतलब यहाँ मतलब भनिरहेको छ विज्ञान व्यवस्थापन र शिक्षा संकायको 4 वर्ष बीएससी, बीबीएस र बीएडको चौथो वर्षका नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीको निम्ति विज्ञान तथा प्रविधि अध्ययन संस्थान व्यवस्थापन संकाय शिक्षा शास्त्र संकायतर्फको 4 वर्ष बीएससी, बीबीएस र बीएड दोस्रो चौथो वर्षको परीक्षा रुटिन प्रकाशित गरेको छ। मतलब कि यहाँ देख्न सक्नुहुन्छ, यहाँ 8 बजे बिहान 8 बजेदेखि 11 बजीसम्म हुन्छ। अनि यो फोर्थ इयरको हो, यहाँ देख्न सक्नुहुन्छ यो बीएससीको यो फोर्थ इयरको यो देख्न सक्नुहुन्छ। यसको मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको छु यो लिङ्क, त्यहाँबाट तपाईँले डाउनलोड मतलब भिजिट गरेर हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो हो बीबीएसको फोर्थ इयरको, अनि यो हो बीएडको फोर्थ इयरको, अनि माथि छ यहाँ साइन्सको, यो मतलब साइन्सको छ। यहाँ देख्न सक्नुहुन्छ साइन्सको यहाँ यति छ, यहाँ 28 गते छ साइन्सको, 28 गतेदेखि 14 गतेसम्म। अनि यो बीबीएस फोर्थ इयरको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले 8 महिना 29 गतेदेखि सुरु भएको छ भने यहाँ 9 महिना 12 गते सकेको छ, देख्न सक्नुहुन्छ। अनि यसको पनि सेम छ लगभग 8 महिना 28 गते, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 9 महिना 6 गते सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यसै कार्यक्रम 4 वर्ष स्नातक त चौथो वर्ष परीक्षा दिनुपर्ने केही विद्यार्थीको परीक्षा फारम भर्न छुट्यो भने बुझ्न आएका त्यस्ता क्याम्पस परीक्षाले यो सूचना प्रकाश भएको मितिदेखि दोब्बर जस्तो लाग्छ। यदि छुटेको छ भने तपाईँले यहाँ भर्दा हुन्छ। यहाँ भनेको छ त्यो प्रकाशित निकालेको छ, यहाँ तल पढ्न सक्नुहुन्छ। मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। त यहाँ देख्न सक्नुहुन्छ कति कति गतिसम्म तपाईँले फुल डिटेल हेर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले भिजिट गरेर हेर्नुहोला। त यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकन प्रेस अल गर्नु साथै लाइक सेयर कमेन्ट पनि गर्नु। Thank you so much, धन्यवाद।